राष्ट्रिय परिचय पत्र पाउन अब लामो समय पर्खिनुपर्ने वा कार्यालय नै धाइरहनुपर्ने झन्झट हटेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नागरिकको सहजताका लागि अनलाइनबाटै ई राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सकिने नयाँ सेवाको सुरुवात गरेको हो। सरकारको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत विभागले बिहिबार एक सूचना जारी गर्दै आफ्नो सिटिजन पोर्टल मार्फत परीक्षणका रूपमा यो डिजिटल सेवा सञ्चालनमा ल्याइएको जानकारी गराएको हो। विभागका अनुसार 2083 असार 4 गतेदेखि नै यो सेवा कार्यान्वयनमा आइसकेको छ। सिटिजन पोर्टल मार्फत डाउनलोड गरिने यस स्थायी राष्ट्रिय परिचय पत्रमा सम्बन्धित नागरिकको फोटो, अनलाइनबाटै विवरण रुजु गर्न मिल्ने सुरक्षित संरचना र गोपनीयताका लागि कूट शब्द सुरक्षित फाइल जस्ता सुविधाहरू समेटिएका छन्। राष्ट्रिय परिचय नम्बर पाइसकेका जुनसुकै नेपाली नागरिकले सजिलै यो परिचय पत्र डाउनलोड गर्न सक्नेछन्। त्यसका लागि विभागको सिटिजन पोर्टलमा गई आफ्नो नाम नेपाली वा नेपाली लिपिमै अङ्ग्रेजीमा, जन्ममिति वा नागरिकता जारी भएको मिति प्रविष्ट गर्नुपर्नेछ। विभागले डाउनलोड गरिएको यी राष्ट्रिय परिचय पत्रलाई सुरक्षित रूपमा राख्न नागरिकहरूलाई अनुरोध गरेको छ।